चीनले अघि सारेको विश्वव्यापी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे संसदीय समितिमा छलफल गर्न सरकार अनुत्सुक देखिएको छ। प्रमुख दुई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीआरआईमा साझा धारणा बनाउने प्रयत्न गरिरहेका छन्। सत्तारूढ दलका बीचमा साझा धारणा बन्न नसक्दा बीआरआईबारे संसदीय समितिमा छलफल चलाउन नसकिएको बताउँछन् प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध समिति सभापति राजकिशोर यादव। बीआरआईबारे छलफल गर्न खोजेको तर उहाँहरू प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले समय दिनु भएन, सभापति यादवले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यही मङ्सिर 2 गते बैठक राखेको थियो। उक्त बैठकको कार्यसूची थियो प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण सम्बन्धमा, तर उक्त बैठक परराष्ट्र स्वयं व्यवस्थाका कारण बन्दै स्थगित भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एक महिनादेखि प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबाको उपस्थितिमा चीन भ्रमण बीआरआईबारे छलफल चलाउन प्रयास गरेको थियो। समिति सभापति यादवले प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणासँग संवाद पनि गरे, तर यसमाथि साझा धारणा बनाउन बाँकी रहेको भनेर दुवैले संसदीय समितिको बैठकमा उपस्थिति हुन इन्कार गरिरहे। समितिका सभापति यादवले पछिल्लो पटक गत मङ्गलबार परराष्ट्र मन्त्री राणासँग टेलिफोनमा संवाद गरेका थिए। चीन जानुभन्दा अगाडि छोटो भए पनि छलफल राखौँ भन्ने मेरो आग्रह थियो। उहाँले फर्किएपछि के आएर के के हुन्छ जानकारी गराउन भन्नुभयो। परराष्ट्र मन्त्रीसँग भएको संवाद सुनाउँदै सभापति यादवले भने। सभापति यादवका अनुसार परराष्ट्र मन्त्री राणाले बीआरआईबारे सरकार प्रष्ट हुन बाँकी रहेको बताएकी थिइन्। उनले सभापति यादवलाई भनेकी थिइन्, हामी सरकार आफै निर्णयमा पुगिसकेका छैनौँ। चीनले पठाएको प्रस्तावमा छलफल चलिरहेको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचमा पनि छलफल चलिरहेको छ। गठबन्धनमा रहेका दलहरूको बुझाइ फरक फरक हुन र चीनले पठाएको प्रस्तावका सम्बन्धमा सरकारको तहबाट चीन सरकारसँगै नेगोसिएसन चलिरहेका अवस्थामा संसदीय समितिमा छलफल गर्दा सही परिणाम दिन नसक्ने राणाको भनाइ थियो। परराष्ट्र मन्त्रीले केही मिलेको छैन, केही छलफल गर्नुभन्दा जहाँ जे मिलेको छ वा जस्तो अवस्थामा छ त्यही भन्नुहोस्, हामी संसदीय समितिको तर्फबाट सक्ने सहयोग गर्छौँ भन्दा पनि मान्नु भएन, यादवले भने। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति यादवले प्रधानमन्त्री ओलीसँग पनि संवाद गरेका थिए। प्रधानमन्त्रीले अहिले विषय परिपक्व भइसकेको छैन, मेच्योर्ड हुनुभन्दा अगावै छलफल नगरौँ, हामी आफआफ्ना परियोजनामा छौँ, एउटा पोजिसनमा रहेर छलफल गर्नु राम्रो हुनुभएको हो, प्रधानमन्त्री ओलीसँग संवाद सुनाउँदै समिति सभापति यादवले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बीआरआई सम्झौताको दस्तावेज पनि सरकारसँग मागेको छ। उक्त दस्तावेज सरकारको तर्फबाट प्राप्त नभएको समिति सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी अन्तर्गत परराष्ट्र मन्त्री आर्जु राणा देउबा बिहिबार चीन गएकी छन्। चीन उड्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले परराष्ट्र मन्त्री राणालाई प्रश्न गरेका थिए, बीआरआईबारे के गर्नुहुन्छ? उनले जवाब फर्काइन्, के हुन्छ हेरौँ। बीआरआईमा नेपाल र चीन बीचमा संवाद भएर टुङ्गिने उनको भनाइ छ। नेपालको परराष्ट्र नीति अनुसार चीनसँग वार्ता हुने उनको प्रक्रिया छ। परराष्ट्र मन्त्री राणा शनिबार नेपाल फर्किनेछन्। त्यसपछि पुनः प्रधानमन्त्री ओलीसँग चीन जाने कार्यक्रम छ। नेताहरूका अनुसार बीआरआईबारे के गर्ने हो त्यो तय गर्न परराष्ट्र मन्त्री राणा आफै चीन गएकी हुन्। प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि उहाँ जानुभएको बीआरआई त्यसमा जोडिएर आउने कुरा भयो। चीनले अनुदानमा मात्रै बीआरआई अगाडि बढाउन चाहे सहज हुन्छ, अन्यथा के गर्ने भन्ने परराष्ट्र मन्त्रीले नेपाल फर्किएपछि सुझाउनुहुन्छ, सत्तारूढ दलकै एक नेताले भने। प्रधानमन्त्रीको भ्रमण तयारीका क्रममा चीन गएकी डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यो औपचारिक भेटवार्ता शुक्रबार चीनको सिचुवान प्रान्तस्थित छेन्दु सहरमा हुनेछ। यता काङ्ग्रेस र एमाले बीच बीआरआईमा सहमति खोज्न बनाएको कार्यदलमा पनि निरन्तर छलफल चलिरहेको छ। परराष्ट्र मन्त्रालय र कर्मचारीको तहबाट बीआरआईमा साझा धारणा बन्ने गरी प्रस्ताव हुन नसकेपछि राजनीतिक तहबाट टुङ्ग्याउने गरी कार्यदल बनाइएको हो। काङ्ग्रेसका महामन्त्री गगन थापा, एमालेबाट विष्णु रिमाल र युवराज खतिवडा रहेको कार्यदलले बीआरआईमा साझा धारणा बनाउने विषयमा निरन्तर छलफल गरिरहेका हुन्। काङ्ग्रेसले परियोजनाको अनुदान भए स्वीकार गर्ने तर ऋण स्वीकार गर्न नहुने अडान राखेको छ। एमाले सहुलियत ऋणका लागि समेत तयार राखिरहनुपर्ने बताउँदै आएको छ। यसमा मध्यमार्गी धारणा बनाएर जान काङ्ग्रेस र एमाले नेताहरू सहमत छन्, तर त्यसो साझा धारणा कस्तो हुने भन्नेमा अलमल छ। यही बेला परराष्ट्र मन्त्री राणा चीन गएकी हुन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले औपचारिक छलफल राख्न नसके पनि समिति सदस्य सांसदहरूले अनौपचारिक छलफल गरेका छन्। एमाले नेता प्रदीप ज्ञावली र काङ्ग्रेस नेता प्रकाश शरण महत त्यस्तै औपचारिक छलफलमा सामेल थिए। सांसदहरूले प्रधानमन्त्री ओलीलाई चीन भ्रमणसँग सम्बन्धित रहेर अनौपचारिक रूपमै विभिन्न सुझाव पनि दिएका छन्। एमाले सांसद दामोदर पौडेल र पौडेल बैरागीका अनुसार प्रधानमन्त्री ओलीलाई दीर्घकालीन असर पर्ने सन्धि सम्झौता नगर्न भनिएको छ। एमसीसी सम्झौता गर्यौं, विवादमा आयो। हामीले महाकाली सन्धि पनि विवादमा आयो। न नेपालको विदेशमा राम्रो सन्देश गयो, न प्रोजेक्ट अगाडि बढ्यो। यस कारण एमसीसी र महाकाली सन्धिबाट सिकेर नेपाललाई भार पर्ने र दीर्घकालीन असर पर्ने सन्धिमा हस्ताक्षर नगर्न सुझाव दिएका छौँ, पौडेलले बताएका छन्। सांसदहरूले ठूलो देशले आफ्नो प्रभावमा पार्न अनेकन प्रलोभन देखाउन सक्ने भएकोले सतर्क रहन समेत भनेका छन्। सन्धि सम्झौता गर्न ठूला देशले प्रभाव पार्न खोज्ने स्वाभाविक हो। गरिबी निवारणमा भोकमरीमा सहयोग गर्छौँ भन्लान्, तर यसो तत्काल हस्ताक्षर गर्न राम्रो हुँदैन, प्रधानमन्त्री ओलीलाई संसदले सुझाएका छन्। बीआरआईमा नयाँ सम्झौताभन्दा विगतमा भएका सम्झौता अनुसारको प्रोजेक्ट अगाडि बढाउने विषयमा छलफल गर्न उचित हुने उनीहरूको राय छ। उनीहरूले पार वाहन तथा व्यापार सन्धि र नेपालसँगको नाका खोल्ने विषयलाई प्राथमिकतामा राख्न सुझाएका छन्। ऋणको भारी बोक्ने गरी ठूलो प्रोजेक्ट नभएर साना प्रोजेक्ट, साना रोजगारी सिर्जना गर्ने कार्यक्रममा मात्रै हामी अगाडि बढ्न सक्छौँ, जसले नेपालको विकासका लागि सही रूपमा सहयोग गर्न सक्छन्, सांसदहरूको सुझाव छ। कनेक्टिभिटी अन्तर्गत संरचनाको विषय, रोडको विषय अघि बढाउन सकिने सांसदहरूको सुझाव छ, तर रेलको विषयमा निर्णय गर्दा ख्याल गर्न सुझाव दिएको छ। यसो सस्तो पर्छ भनेर रेलको विषय अगाडि बढाउने, नेपाललाई ऋणको भार बढ्छ भने अहिले नगर्ने प्रधानमन्त्रीलाई दिएको सुझाव सुनाउँदै पौडेलले भने, एउटा प्रधानमन्त्रीले हस्ताक्षर गरेर आउने र सधैँ त्यही हस्ताक्षरका कारणले घेरिरहने अवस्था अब नबनोस्। सांसदहरूले यी सुझावहरू केही दिन अगाडि प्रधानमन्त्री ओलीलाई भेटेरै दिएका हुन्। जवाबमा प्रधानमन्त्री ओलीले प्रस्ताव सुझावको वरिपरि रहेर मात्रै चिनिया प्रतिनिधिहरूसँग कुरा गर्ने बताएका छन्। बरु भारत र चीनलाई हेर्ने दृष्टिकोणलाई लिएर नेपालमा हुने गरेको बहसलाई बदल्ने भूमिका निर्वाह गर्न सांसदहरूलाई प्रधानमन्त्री ओलीको आग्रह थियो। भारतसँग सम्झौता हुन खोजे कम्युनिस्ट हच्किन्छ, चीनसँग सम्झौता हुन खोजे काङ्ग्रेस हच्किन्छ भन्ने जो सन्देश छ यो बदल्नु पर्यो। यस्तो बहस नेपालको हितमा छैन, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले सुनाएका छन्।